ठीक बाटो।
खाना हो गेल?
मैं खाना हुई गिल, आपने खाना हुई गिल कि नहीं?
खाना हो गेल, कथी करलो?
मैले गरेको जवाब चाहिँ गर्नु न एको कथी करलो, खाना हुई गिल, ठीक बाटो।
हो गेल बा?
हो गिल बा।
अपन हो गेल?
हाँ, हुई गिल।
तपाईँ काठमाडौँमा हो?
हो नि।
कसको कष्ट को यो यार?
म काठमाडौँमा हो क्या, हजुर चाहिँ कहाँ हो?
पोखरामा, पोखरा आफ्नो त कोखरा।
पोखरा आफ्नो त कोछरा रे। गाइस डबल ट्याप गरौँ ल। को हो?
एप्रिल फुल मनाउनु भयो? एप्रिल फुल मनाउनु भयो?
मनाएको नि भाइ, छ्या।
मलाई त एप्रिल फुलमा त मलाई एकजना आइमाईले मलाई फोन गरेर मेरो पेटातिर बच्चा छ भने यार। नै मतलब मैले अरूको डिपोजिट तिम्रो मेरो खाता जम्मा भयो होला भन्ने।
के रे, अरूको डिपोजिट मेरो खातामा?
के मतलब मेरो पेटातिर बच्चा भन्छ यार। त्यस्तो नि कोही एप्रिल फुल हुन्छ यार?
हुँदैन, हुँदैन।
जिन्दगीले फुल बनाएर जिन्दगीले जिन्दगी नै फुल भइरह, अनि त्यसै फोकटमा एप्रिल फुल एप्रिल भन्दै आउँछन् यार केटाकेटीहरू यार।
कस्तो एप्रिल फुल बनाएछन्।
जिन्दगी फुल भइरह यार।
दाजु double tap, Rabi Acharya thank you. कस्तो साँच्चीकै भनेको कि ख्याल ख्याल भनेको?
अचार खाने
ख्याल ख्याल हो।
मेरो बुढी अस्तिले पहिलाको एप्रिल फुलमा,
उमेश शर्मा। हजुर।
पहिलाको एप्रिल फुलमा के मेरो बुढी मतलब म पहिला जान्छु भनेर गई होइन, म त एप्रिल फुलमा होला के अरे भनेर म त छोडिदिएँ के। मुला साग 5-7 दिन आउँदै आएन यार। त्यस्तो नि हुन्छ यार।
अनि अर्को एप्रिल फुलमा न यसपालि एप्रिल फुलमा उतापट्टिकोलाई एप्रिल फुल मनाएर यता आइपुग्नुहुन्छ कि विचार गर्नु भएन?
दुईटा बुढीको पनि कुना बसिरही।
मरे बाबा, म पागल हुन्छु उहाँले मलाई धेरै।
जिन्दगीमा दुईटा फुल कहिले भर पर्न हुन्न।
एउटा एप्रिल फुल
जिन्दगीमा एउटा ब्युटिफुल,
ब्लक मी। हजुर हजुर हस्।
एउटा एप्रिल फुल एउटा ब्युटिफुल कहिले भर पर्न हुन्न।
मैले गरिदिएको थिएँ नि बुनु हो र।
पेलिम त पेलिम त बिल्कुल बिल्कुल ओखो कसले भन्छ त्यहाँ रन्काइदियो हुन्न र।
अप्रिल फुल चाहिँ खतरा मनाउनु पर्छ है, यो चाहिँ खत्रै अप्रिल फुल हो।
केटा मान्छेलाई बिगार्ने दुईटा कुरा, तर फिटनेस welcome back, तर तबाट तर्ने रबाट रक्सी। मेरो दाई आउनुभयो गाइस, फिटनेस आउनुभयो हो, उता ड्याङ्की ड्याङ्गी ह्यामरले हान। ओहो मेरो दाई, ओ के हो यो? होइन होइन के हो दाई? हो तेरी माटोको हाँसा, धन्यवाद छ गर पर्दैन सर। बिल्कुल बिल्कुल हामीले जितेका छौँ होला भनेर मैले प्लान पनि गरेँ। हाम्रो
गजब बेइज्जती है क्या।
के
हजुरको डायलग चोरेको नि के हुन्छ?
आजकल त केटी मान्छेले दिदीलाई दी भन्छन्, दादालाई दा भन्छन्, कुन दिन गुलियोलाई गु भन्छन्।
प्यारी समझ गई।
सुन्न, मैले के काठमाडौँको रत्न पार्कतिर गएको थिएँ, आकाशे पुलतिर। लैजानुस् ठोक्नुहोस्, लैजानुस् ठोक्नुहोस् भन्यो। सुन्नु न पहिला, मैले त्यस्तो होइन कि लैजानुस् ठोक्नुहोस् भन्यो, म त किन्ने रहेछ भनेको त मादल बेच्न बसिरहेको रहेछ।
प्यारी समझ गई।
पसिना आयो मेरो। मादल बेच्नु चाहिँ वहीँ बस्नु भएको थियो अरे क्या?
अनि के चस्मा लाएर सेल्फी स्टिक लिएर भलक बनाएर हिँडिरहेको थिएँ।
हजुर।
मलाई त्यहाँका मान्छेले अन्धो भनेर मलाई बाटो क्रस गरिदियो यार। हो नि, कति गाह्रो हो जिन्दगीमा,
Thank you. धेरै गाह्रो रहेछ, मैले देखेँ हजुरलाई।
हो नि।
आया मम्मी छ्या।
केटा मान्छेको जिन्दगी नि
हजुर।
दुई पटक काम गर्दैन केटा मान्छेको दिमागले जिन्दगीमा दुई पटक काम गर्दैन। एउटा इक्जाम दिने बेलामा,
मेरो पनि।
अर्को बिहा गर्ने बेलामा, जोडी रोज्ने बेलामा। नै मतलब तर एउटा कुरो अहिले इक्जाम चलिरहेको छ नि।
हजुर।
यो अब इक्जाम भइनको लागि 15 मिनट छ भन्ने बेलामा के?
सबै आउँछ भनेको।
होइन, विद्यार्थीलाई 81 डक्टरको आत्मा कसरी बुझ्छ?
यस्तो हुन्छ कि 15 मिनटमा लुज हुन्छ नि त, 15 मिनटमा समय लुज छोडिदिनुहुन्छ म्यामहरूले, त्यहाँ जो गार्डहरूले, अनि उता नि सार्न पाइन्छ, यता नि सार्न, ओ यार एउटा भन्दैन, उसले नि भनिदिरहेको हुन्छ, उसले नि भनिदिरहेको हुन्छ, कति लेख्नु त त्यतिखेर।
इक्जाम दिने, सुन्नु न, सुन्नु न, इक्जाम दिने बेलामा
हजुर।
एकजना केटीले चिटिङ गरेको रहेछ मसँग परेको केटीले। ओइ तलको देखाउनु, तलको देखाउ भने मैले, त्यसले त मलाई त घर गएर वाट्सएपमा देखाउँछु भन्छ यार।
सर नमस्ते। गएको रमेशजी।
ल म जान्छु ल सरजी।
म जान्छु, तपाईँ यहीँ बस्नु, म जान्छु, म जान्छु।
होइन, मलाई म लाइभ गर्न गएको कि।